नमस्ते, मेरो नाम टंक बहादुर भण्डारी हो। म यो नीलकण्ठ 3 यही बजारमा बस्छु, बीच बजार बस्छु। ए पानी रलाई पर्यो लैरे मेरो झेमेर, घाम लागेर घमाइलो, रोटीको लै डाउरो हेर्नु कति राम्रो राजा, घाम लागेर घमाइलो। धोबी लुगा धुन्थ्यो गीत भन्नलाई हुन्थ्यो राजा, छैन नि यो मन रमाइलो। गाई गाजु गाईको कालो नराम्रैको राजा, छैन नि यो मन रमाइलो। त्यो वल्लोमा घर त्यो पल्लोमा घर राजा, बिचमै पर्यो धनसार, नपत्याएको किन हेर्नै पनि राजा, बिचमै पर्यो धनसार। हितको इजारैको मेरो पियारैको राजा, कतिमा छोट संसार, हितभरि हित कठैभरि नित राजा, कतिमा छोट संसार। आदिरलाई बारे तोरी होइन मुला राजा, आदिमा बारे फापर, नपत्याएको किन हेर्नै पनि राजा, आदिमा बारे फापर। विगतकालाई कुरा सम्झी ल्याउँदाखेरि राजा, सम्झेर साध्यै भापर, हितको यारको मेरो पियारैको राजा, सम्झेर साध्यै भापर। यो वारीमालाई पाखा लै सिमसिमे पानी राजा, पारीमा पाखा कुहेरो, नपत्याएको किन हेर्नै पनि राजा, पारी पाखा कुहेरो। ए मलाई हँसाइदेलान् भन्दा रुवाइदिनेको धोएर, गाई गाजु गाईलाई कालो नराम्रोलाई रुवाइदिनेको धोएर। ए बालाज्यूलाई माथि तरुनीको ताते राजा, उही त माथे रानी वन, नपत्याएको किन हेर्नै पनि राजा, उही त माथे रानी वन। यो दिन रातैभरि रोइरहेको बुझाइदेऊ न मेरो मन, जेउनु भयो मैले रुन परि गएको बुझाइदेऊ न मेरो मन। यो धान रलाई बाला लै लरेमा लरे राजा, कोदोमा बाला कपना, रोटीको लै डाउरो हेर्नु कति राम्रो राजा, कोदोमा बाला कपना। ए दिनमा हेर्छु कहीँ देख्दैन, रातमै देख्छु सपना, हितको यारालाई मेरो पियारालाई दिनकै देख्छु सपना। सिपाही र दाइले त जागिर खायो पहिले त्यो राजाको सस्तो धन, नपत्याएको किन हेर्नै पनि त्यो राजाको सस्तो धन।
ए पर भए रसै आउने थियो शिला पत्थर तिम्रो मन, हितभरि त कठैभरि त मेरो तिम्रो शिला पत्थर तिम्रो मन। ए वनमालाई जाम्ला वन कसेर ल्याउला लै बाटोला लसरे, भएन हरि ऐसा राम्रो गरे लै बाटोला लसरे। हितको यारलाई मेरो पियारलाई बिर्सने मैले कसरे, हितभरि त कठैभरि नै त मेरो राजा बिर्सिने मैले कसरे। अमेलेको तिर्सना जति खाए पनि अमेलेको तिर्सना, हितको यारलाई मेरो पियारलाई सकेन ने बिर्सना, हितभरि हित कठैभरि नि त सकेन ने बिर्सना। कालीमालाई गाईको लैमालीमा बाँच्छो जाउनै नादे तर्ने भो, भएनलाई हरि ऐसा राम्रो गरे जाउनै नादे तर्ने भो। हितको यारलाई सम्झी ल्याउँदाखेरि रोइ रोइ काले मर्ने भो, हितभरि त कठैभरि नि त रोइ रोइ काले मर्ने भो। कति राम्रो सिंह दरबार राम्रो गेट, रोटीको राम्रो हेर्नुहोस् कति राम्रो सिंह दरबार राम्रो गेट, रोटीको राम्रो माया तिम्रो हाम्रो अर्को जोने होस् भेट, जेउनु भइगयो रुन परि गइगयो अर्को जोने होस् भेट। रानीले खेल्ने लैतिरी र पासा त्यो राजाले खेल्ने तास, होइन हरि पैसा राम्रो गरे त्यो राजाले खेल्ने तास। हितको यारको मेरो पियारको अब होस् स्वर्गे बास, हितभरि त कठैभरि नि त जुनी जुनी होस् स्वर्गे बास। बाबु गीतलाई अब यत्तिकै भनौँ है, भनिरह्यो भने त तुमको उहाँले त भोलि बिहानसम्म पनि यो ग्रन्थ नै हो आइरहन्छ होइन। अब दुई चार कविता भनौँ है। स्नेकी गङ्गा आमाको वचन नागेर, सौन्दर्यकी प्रतिमूर्ति मायालुको माया त्यागेर, यो आत्मचिन्ह छोराको तोते तोते बोली बिर्सेर म यो रणभूमिमा उभिन आइरहेको छु, यहाँको लागि र यहाँको प्रतिष्ठाको लागि र भोका नाङ्गा दैनिक आवश्यकताका लागि होइन। यो के सुख दुःखको क्या, सुख दुःखको कविता हो यो। मनरूपी तलाउमा चित्तरूपी फुल, जीवनरूपी डुङ्गा भयो इन्द्रियका पुल, छिनछिनमा उजेर यो इन्द्रियका ताना, लाखौँ बाबा छुटाएर म गरिरहन्छु कवि गाना। चन्द्र सूर्य भागीरथी गङ्गा हावाभन्दा दौडने छिटो मन, चन्द्र सूर्य भागीरथी गङ्गा हावाभन्दा दौडने छिटो मन। कहिले पाप चिताउँछु कहिले भक्ति बन्छु, विषयको मायाजाल व्यर्थै भन्ने ठान्छु, हेरी ल्यायो संसारमा सबै धनी धनी, बस्नु पर्यो दुःख सही आफू गरिब बनी। बाँच्नुभन्दा मर्न हो निको संसारको दुखिया भएर, बाँच्नुभन्दा मर्नै हो निको संसारको दुखिया भएर। दुखी भएमा हामी नपाएर ज्ञानरूपी धन, यो अज्ञानको अन्तरमा रोइरहन्छ मन। स्वतन्त्र सपनामा हामी कैयौँ शोक गर्छौँ, बिउजेर यसो हेर्दा आफै दङ्ग पर्छौँ। मरिकेछ लिएर जाने दुई दिनको घाम पानी राम छ यहाँ, मरिकेछ लिएर जाने दुई दिनको घाम पानी राम छ यहाँ। धनीलाई माने माने गरिबलाई हेला, कलियुग चम्क्यो हेर कस्तो बेला, धनी पनि मर्छ हेर गरिब पनि मर्छ, उच्च निच संसारमा एकै देख्नुपर्छ। धनी गरिब सबको एउटै हो जीवन, धनी गरिब सबको एउटै हो जीवन, मरेपछि माटाको माटैमा। धनी हुन्छ धर्म गर्दा पापले कङ्गाली, दुखी भए भन्छ व्यर्थ वचन मात्रै फाले, आफ्नो शक्ति कमाइ छैन कुसङ्गतको फल, भोग्नु पर्दा चेतै छैन त्यसै अलमल। आत्मव्यापक भनी चिन्दैन कहिले, भुमरीले छोड्दैन केही गरी। आत्मव्यापक भनी चिन्दैन कहिले, भुमरीले छोड्दैन केही गरी। आत्मज्ञानले अज्ञानलाई नष्ट बनाइकन, परम्पराको बाटो सारे उज्यालो गराइकन, रङ्ग भएर रङ्गी भएर रङ्गिएका सारे, आत्मा रङ्ग रङ्गी वचन ज्ञानी त्यसै गरी।
ढुङ्गो माटो सुनगाई र पुस्तक ज्ञानीजनको प्रतिशत ठहर्छन्। ढुङ्गो माटो सुन गाई र पुस्तक ज्ञानीजनको प्रतिशत ठहर्छन्। विषयका भुलमा परी बिर्सिदेऊ हरि, आज भोलि भन्दा भन्दै गइहाल्छ मरी। धन भए दाजुभाइ बटुलेर खान्छन्, धन सम्पत्ति छैन भने पत्कर सरी फाल्छन्। आउँछ काल लैजान्छ चट्टै, धनी गरिब सवालै नगरी। आउँछ काल लैजान्छ चट्टै, धनी गरिब सवालै नगरी। स्वर्ग जाने मूलस्थमा चौकी खान अड्डा, पाप पुण्यको विचार गर्न त्यहीँ रहछन् ढड्डा। आइपुग्यो मरनी बेला, हरे हरे सम्झने कुन बेला। आइपुग्यो मरनी बेला, हरे हरे सम्झने कुन बेला। ये नाथ रोहित पुत्रलाई वनमा टोकेर मार्यो अरे। जान्छु हेर्न केही फुर्सद दिए हाजिर हुम्ला अरे। बारम्बार विलाप यो गरे गरे भन्दी होइन तै पनि। गते गाली अति त निठुर भने हुँदैन जानु भने। साह्रै ढिपी गरेर काम घरको चाँडो सकिजा भने। आज्ञा पाई गएर काम जति हो रुँदै गरिन् त्यो पनि। आधा रात भएछ काम सकदा निस्की गइन् रातमा। हाकट थिएन साथी अरूको कोही पनि साथैमा। यो चाहिँ हरिश्चन्द्र रानीले पुत्र गुमाएको के हो, त्यो बिलाउन गरेको, हरिश्चन्द्र रानीले रोएर बिलाउन गरेको सिलोक हो क्या। मृत पुत्र रोहित थियो जहाँ पुगी बिलाप घोर गरिन् ता। मृतको होइन भनियो भानले लि झुकाउँदथिन् अति प्रेमले। किन मलाई यसो गरी शोकका अतीत बिच डुबाउँदछौ नि हा। उठन साहस गरी बोल बा, तिमी बिना म कसो गरी बाँचु हा। कति कति अरू कष्ट हुँदा पनि बिर्सियो सब दुःख तिमी भनी। तिमी पनि हुन गयो गते शिवरे पर्नु कति आपते। सकल लक्षणले युक्त छ यो भनी भन्दथ्यो ज्योतिषीले पनि। ऊ पनि व्यर्थ भएर गयो कता, खबी नसक्नु भयो प्रिय पुत्र। विधि पनि किन हो अति त निर्दयी, कति सजाय दिन निठुरे भए। अझ उतापट्टिको गति के भयो, म नहुँदा कसरी रहनुभयो। उठ्न साहस गरी बोल बा, तिमी बिना म कसरी बाँचु। कस्तो नसिब रहेछ दुखी मेरो, छोडी गयो नि बाबुसँग मेरो। भोग्या यति दुःख तिमी पुत्र भन्दा, मिथ्यै भयो त्यो पनि छोडी जाँदा। बाँच्ने मलाई अब साह्रो छैन, हुनु जति हो बाँकी छैन। हा विधाता तिमीलाई मैले केही काम नगर्नु त गरिन कहिले। आजै तत्काल झुट्टी नाता थिएर सर्व भए बिना त। बिखपान गरी मर्दछु आज यहाँ, मर्छु बाँची साह्रो छैन यहाँ। यस्तै विलाप धेरै गरिकन रानी भन्छन् त्यहीँकै बाबु उठन बाबु नानी। केही होस नपाई शोक मात्र गर्थिन्, उठाइथेर चुम्बन मात्र गर्थे। त्यो बिच रात्रिमा बिलौती गरे रुन्थिन् यसरी तिनी। चाल पाएर सबै उठिकन गए को रुन्छ हेरौँ भने। जम्मु स्याल कराउँथे वरिपरि डर्के नमाने ता। नारी एक्ली रातका बिच बसे रोइरहेके ता। देखे ती सोलेर सोधिन गरे को बताऊ भने। रोइन् उत्तर केही दिन नसके अत्यन्त दुखी बने। शङ्का आपसमा गरे सकलले यो डङ्किनी हो यहाँ बस्ती हो किन नत्र निर्भय यो मध्यरात्रिमा। आइरहन्छ बाबु, म 5 घन्टा नि भनिदिन्छु, यो 5-6 घन्टा नि है आइरहन्छ।